जस्ट एउटा आशीर्वाद लिनलाई गएको थिएँ, किनभने एउटा भेट्ने रहर पनि थियो दाइलाई होइन। भुवन केसी सरलाई त पहिलेदेखि मैले दुईचोटि भेटिसकेँ होइन, उहाँको आशीर्वाद पनि लिइसकेँ। अनमोल दाइलाई भेट्न मन थियो मलाई। तिमीमाथि हामीलाई धेरै गर्व छ होइन, लगायत धेरै भन्नुभयो होइन। पछि के थाहा अनमोल दाइसँगै फिल्म आउन सक्छ होइन।
यो नसोचेको कुरा, अनएक्सपेक्टेड कुरा मिट भयो नि त। त्यही भएर यसले यस्तो हुँदाखेरि चाहिँ भित्री मनबाट एउटा आउँदो रहेछ खुसीको आँसु भनौँ के भनौँ होइन, आँसु नआएपछि भित्रबाट काँडाहरू निक्लिरहेछ।
यतिसम्म हुनुहुन्छ कि होइन, यो चलचित्र हेर्नको लागि होइन खुट्टै नटेक्न सक्ने बुढी हजुरआमाहरू पनि आएर फिल्म हेरिरहनु भएको छ क्या।
क्यारेक्टरलाई लिएर अब त्यो सबै नै छ क्या यस्तो स्पेसल भनेर।
सबभन्दा धेरै त त्यो उसको के अरे हिरोइनको ऊ गर्लफ्रेन्ड हुनुहुन्छ नि, उहाँले त्यागेको ऊ देख्दाखेरि मलाई चाहिँ एकदमै त्यसले छोयो भित्रबाट नै।
एकदम राम्रो, कसैले हेर्न नछुटाउने मुभी हाम्रो मनबिनाको धन।
राम सरको जुन क्यारेक्टर छ फिल्मलाई लिएर र रियल लाइफमा चाहिँ कतिको फरक छ क्यारेक्टरलाई लिएर?
यस्तो छ, फरक त छ नै अभियसली। अब त्यहाँनिर टिचर हो म क्यारेक्टरमा, रियलमा टिचर होइन होइन
कतिको टिचर टाइपको बिहेभ गर्नुहुन्छ तपाईँ?
भन्नाले हजुरले भन्नुभयो।
बानी देखाउँदाखेरि चाहिँ टिचर टाइपको स्ट्रिक्ट भन्ने हुन्छ, डिसिप्लिन मेन्टेन गर्ने।
तर त्यहाँनिर त्यो फिल्ममा भएको जस्तै अलिकति धेरै कुराहरू मिल्छ मसँग, त्यो बानी बेहोरहरू हल्का मिल्छ मसँग।
ओके, अशोक भर्खरै पनि सुनिसक्नु भएको छ, यति धेरै हुटिङ आइरहेछ, कस्तो लागिरहेछ?
एकदमै एकदम धेरै खुसी लागिरहेछ।
ल अहिले पाउनुहुन्छ।
पक्कै पनि एक प्रतिको होइन दर्शकको माया हो होइन।
ल हस्।
किनकि मलाई त मैले 7 वर्ष 6 वर्ष हुँदैदेखि मलाई सडकमा गीत गाएको देख्नु भएको छ। पक्कै पनि उहाँप्रतिहरूको मेरो लागि माया हो होइन। त्यही भएर पनि होला सबै दर्शकहरूले मन पराइदिनु भएको छ, खुसी लाग्छ
यो दर्शकको माया जुन खालको भावना तपाईँमाथि पोख्नु भएको छ त्यो देखेर तपाईँ थोरै भावुक पनि हुनुहुन्छ हो, अलिकति अनुहारमा त्यस्तो देखिन्छ।
होइन। हामी जुनै हलमा जाँदा हामी जति कलाकारहरू हुन्छौँ, सायद हामी जो नै हौँ होइन, यति हाम्रो दर्शकले रोएको देख्यौँ भने, एकप्रति हामीलाई माया गरेको देख्यौँ भने पक्कै पनि हाम्रो लागि दर्शक जति रुनुहुन्छ हामी बाहिर रोएको नदेखे पनि भित्रबाट हामी त्यति नै रोइरहेको हुन्छौँ होइन। किनभने धेरैचोटि हामीले आमाभन्दा राम्री गीत लगायत हामीले धेरै गीतबाट रुवायौँ, अब हामीले चलचित्रबाट पनि रुवाइरहेको छौँ होइन। पक्कै पनि हाम्रो उद्देश्य रुवाउने त होइन, फिल्मै त्यस्तो बनेको छ होइन। जस दर्शकले धेरै मन पराइदिनु भएको छ, हामीलाई खुसी लाग्छ।
जस्तो अब त हलहरूमा त हिँडिरहनु भएको छ होइन, फरक प्रतिक्रिया चाहिँ के पाउनु भएको छ, के फरक प्रतिक्रिया चाहिँ?
एकदम धेरै एकदमै फरक पाएको छौँ। यतिसम्म हुनुहुन्छ कि होइन, यो चलचित्र हेर्नको लागि होइन खुट्टै नटेक्न सक्ने बुढी हजुरआमाहरू पनि आएर फिल्म हेरिरहनु भएको छ क्या। यो हाम्रो लागि एकदम एक्सपेक्ट नगरेको कुरा हो क्या, एकदमै होइन। त्यो बुढी बुढी हजुरआमाहरूको आँखाबाट आँसु झर्दाखेरि ओ my God होइन, साँच्ची भनेको होइन, उहाँहरूको आशीर्वाद एकदमै गड ब्लेस।
जस्तो पक्कै पनि अब यति धेरै हलमा हिँडिसक्नु भएको छ, धेरै प्रतिक्रिया पनि पाइसक्नु भएको छ फरक फरक होइन, अलिकति भावुक पनि देखिनुहुन्छ तपाईँ होइन, यो मायाले नै त होला नि होइन?
पक्कै पनि पक्कै पनि, किनभने अशोक दर्जी आज यहाँ बन्नु नै दर्शकको हात छ होइन। म कहिले पनि मलाई माया गर्ने दर्शकहरूलाई म कहिले पनि बिर्सिदिनँ, किनभने हामी जति कलाकार छौँ, हामी दर्शकको माया पाएनौँ भने हामी कुनै ठाउँमा पनि यो ठाउँमा पुग्दैनौँ होइन। Because दर्शकलाई एकदमै धेरै सम्मान गर्न चाहन्छु म चाहिँ।
अब अहिले पहिले जस्तो हुनुहुन्थ्यो, पहिले एकदमै चकचके हुनुहुन्थ्यो, अहिले एकदम यो एजुकेसनले गर्दा होला एकदम डिसिप्लिन हुनुहुन्थ्यो। पहिले त्यो हजुरहरूले भिडियो हेर्दा हुन्छ एकदमै चुलबुल होइन, अब अहिले एकदमै धेरै चेन्जेस, एकदम ज्ञानी हुनुभएको छ, सबै कुराहरूमा अब्बल भइरहेको देखिरहेको छु। यो देख्दाखेरि एकदमै खुसी लागिरहेको छ।
तपाईँलाई कतिको भावुक बनाउँछ अशोकको यो क्रेजले, यो माया दर्शकहरूको उसले चाहिँ?
एकदमै मैले पहिलो सो हेर्नको लागि हामी दमकबाट यहाँ आएको थिएँ। पहिलो सो हेर्दाखेरि पुरै काँडा उम्रेर आएको थियो। अशोक बाबुको त्यो अभिनय, त्यो एक्टिङ, फिल्मको ब्याकग्राउन्ड म्युजिक, हरेक कुराहरूले एकदमै राम्रो फिल भएको छ।
भावुक पनि हुनुभयो होइन कुरा गर्दा गर्दै, केले छोयो हजुरलाई अहिले चाहिँ?
हजुर, यो नसोचेको कुरा, अनएक्सपेक्टेड कुरा मिट भयो नि त। त्यही भएर यसले यस्तो हुँदाखेरि चाहिँ भित्री मनबाट एउटा आउँदो रहेछ खुसीको आँसु भन्यो के भनौँ होइन, आँसु नआएपछि भित्रबाट काँडाहरू निक्लिरहेछ जिउभरि शरीरभरि, यसले एकदमै खुसी लागिरहेछ।
जस्तो इन्टायर फिल्मले र इन्टायर फिल्मको टिमले त दर्शकको राम्रो प्रतिक्रिया पाइसकेको छ, कन्टेन्टलाई लिएर पनि एकदमै धेरै तारिफ भइरहेको छ होइन। इन्टायर फिल्मलाई हेरिसके पछाडि र अशोकको लाइफलाई हेरिसके पछाडि चाहिँ अहिले आएर चाहिँ जुन तपाईँ भावुक पनि हुँदै हुनुहुन्छ, कस्तो लागिरहेछ अहिले चाहिँ हजुरलाई?
एकदमै सरी क्वेसन एकपल्ट सोधिनु त।
जस्तो उहाँलाई एकदमै राम्रो राम्रो प्रतिक्रियाहरू आइराख्दाखेरि कतिजना त रुनु पनि भएको छ उहाँको अगाडि आएर होइन, यस्तो प्रतिक्रियाहरू आइराख्दाखेरि चाहिँ हजुरले सोच्नु भएको थियो यो बच्चा चाहिँ आज यो स्पेसमा पुग्छ भनेर?
सोचेकै थिएन नि, नसोचेकै कुरा भएको छ, खुसी लागिरहेको छ।
हस्, thank you.
Okay, अशोकलाई सोधौँ न है, थोरै अब हिजोको थोरै मोमेन्ट सोध्न चाहेँ होइन।
अब
जस्तो हिजो अब अनमोल केसीसँग भेट भयो एक्कासी तपाईँको बिग मुभिजमा, कसरी भेट भएको थियो? उहाँले तपाईँलाई राइजिङ सुपरस्टार भन्नुभयो, त्यो मोमेन्ट अलिकति सुनाउनु न।
पक्कै पनि सानैदेखि चाहिँ
फ्यान तपाईँ
अनमोल दाईको हामी फिल्म हेर्ने होइन, एउटा रूपमा म फ्यान पनि भन्छु होइन। पक्कै पनि हामीले उहाँहरूबाट धेरै चिज सिक्न पाएको छौँ होइन। उहाँको क्याप्टेन मुभी भयो होइन, अनि होस्टेल होइन, एकदमै मेरो लागि मेरो नजरमा हामी सबै दर्शकले अनमोल केसीको दाईको फ्यानहरू होइन, सबैजनाले चाहिँ अनमोल केसी दाईलाई मन पराउनुहुन्छ, म पनि मन पराउँछु। उहाँ एकतिर त एउटा ह्यान्डसम पनि हुनुहुन्छ होइन, उहाँको एक्टिङ पनि त्यति नै राम्रो छ होइन। अहिले नयाँ आएको फिल्म पनि एकदमै राम्रो चलिरहेछ होइन। अनि खै लकली नै भनौँ होइन, म खाना हाम्रो फिल्मको जस्ट फिल्म त्यो हामी सरप्राइज दिएर दर्शकहरूलाई सरप्राइज दिएर हामी जस्ट खाना खानालाई मात्र बसेका थियौँ। दाइको लाइभमा भर्खर आइरहनु भएको रहेछ, त्यो दर्शकहरूसँग फोटोसोटो खिचिरहनु भएको छ। खाना छोडेर गाडी दादा र म निक्लेर दाइलाई भेटेर होइन, जस्ट एउटा आशीर्वाद लिनलाई गएको थिएँ, किनभने एउटा भेट्ने रहर पनि थियो दाइलाई होइन। भुवन केसी सरलाई त पहिलेदेखि मैले दुईचोटि भेटिसकेँ होइन, उहाँको आशीर्वाद पनि लिइसकेँ। अनमोल दाइलाई भेट्न मन थियो मलाई, म खाना छोडेर दाइलाई भेट्न गएँ, आशीर्वाद लिएँ होइन। अनि दाइले मलाई चाहिँ एउटा होइन स्टारको रूपमा एउटा तारिफ पनि गर्नुभयो होइन। पक्कै पनि दाइको आशीर्वाद लाग्छ होइन, लागि पनि रहोस् होइन।
पहिलो भेट हो यो
हजुर, पहिलो भेट हो
जस्तो फिल्ममा हेर्दा देख्दा कस्तो लाग्थ्यो र आज रियलमा भेट्दा चाहिँ कस्तो लाग्यो?
होइन, फरक छैन, दाइको सेम छ, सेमै रहन्छ होइन। राम्रो दाइको व्यवहार पनि मलाई सबै राम्रो लाग्यो होइन। एउटा भाइलाई गर्ने रेस्पेक्ट दाइले एकदमै राम्रो रेस्पेक्ट गर्नुभयो होइन,
के भन्नुभयो त?
धेरै चिज भन्नुभयो होइन। तिमीमाथि हामीलाई धेरै गर्व छ होइन, लगायत धेरै भन्नुभयो होइन। त्यो होइन
जस्तो अनमोलको आशीर्वाद पाइसके पछाडि चाहिँ तपाईँको त्यस पछाडिको चाहिँ विचार अनि त्यो पछाडिको चाहिँ कन्फिडेन्ट कतिको चाहिँ बढ्यो त?
एकदमै एकदमै धेरै बढेको छ होइन। तर सुरुमा दाइको आशीर्वाद माइन्डमा राख्ने अनि पढ्ने, अनि पढिसकेपछिको भविष्य के हुन्छ हेरौँ न होइन। पछि के थाहा अनमोल दाइसँगै फिल्म आउन सक्छ होइन।
खेल्न कतिको रहर छ अनमोल जस्तो फिल्म खेल्न कतिको रहर छ?
होइन, त्यो पछिको कुरा हो होइन, अहिले रहरको कुरा नभनौँ होइन, के थाहा एउटा सरप्राइज ल्याउन सक्छ होइन, किनकि आजको दिन त देखिएको छैन नि त होइन। हस्, धन्यवाद, हस्, thank you.
हस्, thank you so much हजुर।
कस्तो लाग्यो? राम्रो लाग्यो? राम सर क्यारेक्टर मन पर्यो?
कति रिलेट गर्नुभयो त फिल्म हेरेर?
हजुर,
आफूलाई चाहिँ कति रिलेट गर्नुभयो फिल्म हेरेर?
एकदमै हेर्नै पर्ने रहेछ भन्ने लाग्यो।
नहेरेको भए हामी एकदमै रिग्रेट गरिने रहेछ भन्ने हुने रहेछ क्या।
रिग्रेट गरिने
एकदम हेरेर चाहिँ आनन्द आयो कि हेर्नै
के कारणले चाहिँ रिग्रेट हुन्थ्यो यदि फिल्म नहेरेको भए?
होइन, बुझिँदैन थियो नि त, महत्त्व बुझिँदैन थियो कि अब कुन चिजको के महत्त्व भन्ने बुझिँदैन थियो।
महान।
यो फिल्म हेरेपछि सबै चिजको चाहिँ आफ्नो ठाउँमा एकदमै महत्त्व छ भनेर बुझिन्छ क्या। त्यो एकदमै महत्त्व बुझ्नको लागि चाहिँ यो फिल्म हेर्नै पर्छ एकचोटि, कोही पनि नछुट्नु होला, एकचोटि हेर्न अवश्य आउनु होला। हामी रुँदा रुँदै आँखा नै सुन्ने होला है, हामी यति रोयौँ कि सीमै छैन।
स्पेसली कुन भागले एकदमै धेरै छोयो त्यो क्यारेक्टरलाई लिएर चाहिँ?
त्यो क्यारेक्टरलाई लिएर अब त्यो सबै नै छ क्या यस्तो
सबभन्दा धेरै त त्यो उसको के अरे हिरोइनको ऊ गर्लफ्रेन्ड हुनुहुन्छ नि, उहाँले त्यागेको ऊ देख्दाखेरि मलाई चाहिँ एकदमै त्यसले भित्रबाट नै।
हजुर रुनुभयो फिल्म हेरेर?
अब रुन त रोयो तैपनि।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरलाई चाहिँ के मन पर्यो?
सबै मन पर्यो।
एकदम सुपर, राम्रो राम्रो थियो।
हजुरलाई के मन पर्यो?
को मन पर्यो भन्नु?
सबै मन पर्यो। रुनु भयो कि भएन फिल्म हेरेर? रुनु भएन। हस्, thank you. कस्तो लाग्यो सर?
धेरै राम्रो लाग्यो। यो मुभी सबैले हेरिदिन आग्रह गर्दछौँ। यो भनेको शिक्षकप्रतिको हामी ठुलो हुँदै गयौँ, शिक्षकलाई भुल्दै गयौँ भने एउटा जनप्रेरणा यसले जनाउँछ। अनि यस फिल्म जे राम्रो छ, रोइयो पनि हाँसियो पनि सबै।
रुनु भयो, आँखा रातो भइरहेको छ।
धेरै रोयो, दुई तिनचोटि रोएँ, बढी रुने मै मान्छे। ल हस्, thank you. धेरै राम्रो छ, सबैले हेरिदिनु।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, राम्रो छ।
कस्तो लाग्यो बेबी?
राम्रै छ भनिदिनुहोस्।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो धेरै।
हजुर त अझै रुँदै हुनुहुन्छ?
हजुर, रुन पर्यो नि त्यस्तो देखायो।
कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो।
एकदमै राम्रो है।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो।
एकदम राम्रो, कसैले हेर्न नछुटाउने मुभी हाम्रो मनबिनाको धन एकदमै छ। हाम्रो मोटिभेसनल एकदमै छ, विद्यार्थीहरूले हेर्ने, घर परिवारले सबैले मिलेर हेर्ने एक रहस्यपूर्ण छ है यो मुभी मनबिनाको धन ठुलो हो। ओके, बेस्ट।
एकदमै राम्रो लागिरहेको छ।